श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी व्रतकथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः सङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शिरमः चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यै नमो नमः। अथ दशमो अध्यायः। कुमारले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि राजगृहमा गई दाहिने कुहुना पतन भयो र राजगृह पीठ राजगुहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष स्थानमा वायु आई सुगन्ध बहाई तपस्या गरे र ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। वायुले जति जीवात्मा छन् ती सबैको प्राणवायु हुन सकौँ भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गई बायाँ कुहुना पतन भयो र महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वमित्रेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अप्सराहरू आए नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। अप्सराले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनिन् वरदान दिइन्। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेवी उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आई रत्नादि फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन् र गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा गई दाहिने घुँडा पतन भयो र एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी र उन्मत्तेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान माग भनिन् र शिलाहरूले देवताको अङ्गमा लागौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि ओमकारेश्वरमा गएर माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णधरा योगिनी सन्तानेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा कल्पवृक्ष आई तब नाना फल फुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जे चितायो सो फलाउन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी र कुशाई तपस्या गरेर ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जैनमा गई रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाल देवी ललज्जिका योगिनी झम्केश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वताई तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौ भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा गई दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वर देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा योगिनीगण आई तपस्या गरेर ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। योगिनीगणले योग सिद्ध होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्।
फेरि छोरिकापुरमा गई भुँडी पतन भयो र छोरिकापुर पीठ योगाद्धा देवी कलङ्का योगिनी सहस्रनेश्वर नेत्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मातृकागण आई नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भए वरदान माग भनिन्। मातृकागणहरूले स्थानहरूको मालिक हौ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा गई दायाँ कुम पतन भयो। हस्तिनापुर पीठ चन्देश्वरी देवी कोटराक्ष योगिनी मुसुखारेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनी सुदर्शन चक्रले संहारकर्ता हुँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डयनमा गई शिर पतन भयो। उड्डयन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा हनुमान आई नाना फल फुलहरू चढाई खेली कुदी पूजा गरे। ईश्वरी प्रसन्न भए वरदान माग भनिन् र हनुमानले रामचन्द्रको सेवक भई लङ्का पोल्न सकु भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा गई फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंहजङ्गा योगिनी महिपतेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरले प्रसन्न भए वरदान माग भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा राक्षस संहार गर्न सकु भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा गई मृगौला पतन भयो। विश्वपीठ झम्केश्वरी देवी झम्काली योगिनी पुण्यलेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विश्वकर्मा आई नाना चित्र विचित्र गरी देवालय बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान माग भनिन् र विश्वकर्माले मेरो कृति सत्य त्रेता द्वापर कली चारै युगमा स्थिर रहोस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा गई फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा चतुष्षष्टि लिङ्ग आई जप ध्यान गरे। यस्तो प्रकारले त्यस जप ध्यान गरिसकेपछि ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र चतुष्षष्टि लिङ्ग स्वयम्भू लिङ्ग भई रहौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लगिरीमा गई बायाँ कुम पतन भयो र मल्लगिरी पीठ मल्लिका देवी कुकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरे। ईश्वरी प्रसन्न भए वरदान माग भनिन्। भूत प्रेत पिशाचले सधैँ तिम्रो नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा गई आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी र जागेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध स्थानमा सत्य आई तपस्या गरेर ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन् र सत्यले सत्यमा रहनेको उद्धार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा गई मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कामेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। नवग्रहले लाभ हानिको अधिकार पाऊ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा गई सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वा पतेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्तनाग आई हिरा मोती मणि माणिक्य नाना द्रव्य चढाई पूजा गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन् र सप्तनागले हाम्रो शरीर अगम्य होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा गई दाहिने तिघ्रा पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गरिन् र ईश्वरी प्रसन्न भए वरदान माग भनेपछि लक्ष्मीले कार्तिक कृष्ण औँसीका दिन सम्पूर्ण लोकले पूजा र सम्मान गरून् भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि बानरपुरमा गई बायाँ तिघ्रा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमलादि पुष्पहरू आएर सुवासना दिई तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान माग भनी कमलादि पुष्पले पूजाकालमा प्रशस्त हौ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा गई मेरो सुतस्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सरस्वती आई अनेक स्तुति गरिन् र ईश्वरी प्रसन्न भए वरदान माग भनिन्। सरस्वतीले यावत जीवात्मा जति छन् तिनका बोलीमा मेरो निवास होस् भनी मागिन् र ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि लक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो र महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अणिमादि गरिएका सिद्धि आई योगमार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान माग भनिन्। अष्टसिद्धिले अमर हौ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि उद्यानमा गई कण्ढेउलो पतन भयो। उद्यानपीठ त्रिपुरा सुन्दरी देवी सुशङ्कोदर योगिनी भैरवेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मेघाई मानसोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भए वरदान माग भनिन्। मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौ भनी मागे। ईश्वरले तथास्तु भनिन्। फेरि छाया छत्रमा गई शेष रहेका सम्पूर्ण अङ्ग पतन भएर छाया छत्र पीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी र पिशाचेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा अष्टभैरव आई नाना बलि उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भए वरदान माग भनिन् र अष्टभैरवले हामी मातृका गणको अधिपति हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यस्ता किसिमले जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न हुँदै गयो। सबै पीठको संख्या 7.5 कोटी 7.5 करोड छ र यसमध्ये 50 पीठको मात्र दर्शन गर्यो भने पनि मनुष्य मुक्त हुन्छ। मनुष्य जन्म पाई 50 पीठमा एउटा पीठको पनि दर्शन गर्न सकेन भने त्यस व्यक्तिको जन्म व्यर्थै हुन्छ भनी ब्रह्माजीले यस तरह सदा आज्ञा गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायं सतीदेवी पीठोत्पत्ति वर्णन नाम दशमोऽध्याय। हरे नमः। उपनयतु मंगलं वा सकल जगन्मंगलालय श्रीमन् दिनकर किरण निबोधिता नवनलिनी दल निवेक्षण किष्टः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरणं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्दन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो।